ट्रक पल्टिँदा सुनसरीमा एकै गाउँका ५ जनाको मृत्यु। भ्रामक सूचना पहिचान गर्न पहिलो पटक एआईमा आधारित सफ्टवेयर प्रयोगमा ल्याइँदै निर्वाचन प्रहरीमा आवेदन दिने समय थप।
नेपालसहित 75 देशलाई अमेरिकाको आप्रवासन भिसामा रोक। अब विद्युत आयोजनाले उद्योगहरूलाई सिधै बिजुली बिक्री गर्न पाउने। काङ्ग्रेस विवादबारे 5 दिनभित्र निर्णय दिनुपर्ने दबावमा निर्वाचन आयोग।
डिजेल र मट्टीतेलमा 1 र पेट्रोलमा प्रति लिटर 3 रुपैयाँ घट्यो। भूकम्पको जोखिमबाट बच्न तीन तहका सरकारले जनचेतनामूलक कार्यक्रम गर्दै उदयपुरमा सञ्चालन भएको आँखा शिविरबाट उज्यालो फर्किएपछि स्थानीय खुसी।
सुडानमा भोकमरीको संकट बढ्ने संयुक्त राष्ट्रसङ्घको चिन्ता। गाजामा युद्ध अन्त्य गर्ने अमेरिकी समर्थित योजना दोस्रो चरणमा प्रवेश। ग्रिनल्यान्डमा ईयूको रणनीतिक जिम्मेवारी रहेको फ्रान्सका विदेश मन्त्रीको भनाई।
र राष्ट्रिय लीगमा ए डिभिजन क्लब जावलाखेल लालीगुराँससँग पराजित। अस्ट्रेलियन इयान हार्वे नेपाली पुरुष क्रिकेट टोलीको बलिङ प्रशिक्षक। सूर्य नेपाल इस्टर्न ओपनमा साबिक विजेता निरजलाई 5 स्ट्रोकको अग्रता।